सरकारमा म त्यही आवेग जगाएर आफू देश र यो संसदलाई पनि प्रमाणित गर्न चाहन्छु। सम्भव छैन, सकिँदैन, केही हुँदैन भन्ने निराशा र नकारात्मक भावलाई अब यो सरकारमा कुनै ठाउँ हुने छैन। म यो संसदसँग विश्वासको मत पनि नितान्त सकारात्मक र रचनात्मक हस्तक्षेपका लागि गरिरहेको छु, माग गरिरहेको छु। हामी सबै दल मिलेर व्यवस्था बदल्यौँ। अब हामी सबैको सहकार्यमा जनताको अवस्था बदल्न पनि म संसदबाट एउटा मौका चाहन्छु। मलाई कुनै दुविधा छैन, एउटा कप्तान केवल एउटा टिमका रूपमा सफल हुन्छ। मैले लिएका लक्ष्य सरकारका घटक मात्र होइन, सिङ्गो संसदलाई साथसाथै लैजान सके मात्र पुरा हुनेछन्। मैले पहिले पनि भने, म निषेध र अपमान होइन, सहकार्य र आपसी विश्वासको राजनीतिका लागि प्रतिबद्ध छु। म संसदमा पूर्ण विश्वास र आपसी सद्भावको वातावरण बनाउने पक्षमा छु र मैले हिजो पनि भने, हाम्रा मतभेदहरू समेत मर्यादित हुनेछन्। म सबै दल र मान्य सदस्यहरूलाई आग्रह गर्दछु, आउनुहोस्, यसपटक संसदमा नयाँ अध्यायको सुरुवात गरौँ। त्यसै पनि नेपालको राजनीति केही कमजोरीका बावजुद अन्यत्र भन्दा भिन्न छ। अन्यत्र हामी धेरै बदला भाव देख्छौँ, तर यहाँ प्रतिशोधलाई धेरै ठाउँ छैन। हामी कहाँ राजनीतिक संवादहीनता पनि लामो समय रहने गरेको छैन। राष्ट्रका सङ्कटहरूमा हामी सबै राजनीतिक दल पटक पटक एकै ठाउँमा उभिँदै आएका छौँ। यस पटक पनि संसदको विभाजन नहोस्, देशले एकता र सहकार्यको सन्देश प्राप्त गरोस्। म बिना कुनै पूर्वाग्रह सबै राजनीतिक दलहरूसँग सहकार्यका लागि प्रतिबद्ध छु। सिङ्गो सदनको साझा प्रधानमन्त्रीका रूपमा मलाई राष्ट्र निर्माणको नेतृत्व गर्ने एउटा मौका मिलोस् भन्ने मेरो चाहना छ। हामी सबैले आफ्नो ठाउँबाट जनतासँग विकासको प्रतिबद्धता गरेका छौँ। आज त्यही प्रतिबद्धताका लागि हामी सबै एक ठाउँमा उभिन नसक्ने भन्ने केही छैन। मैले हिजो पनि संसदमा भने, जनताको हामीमाथि समर्थन सशर्त मात्रै छ। हीन भावनाको ठाउँमा आशा र आत्मविश्वास जगाउनु छ। आर्थिक क्रान्तिको साझा सङ्कल्पबाट समृद्ध र न्यायपूर्ण राष्ट्र निर्माण गर्नु छ। इतिहास आजैबाट सुरु हुन्छ म भन्दिनँ। आजसम्मका उपलब्धिहरूलाई संस्थागत गर्दै सबैप्रति कृतज्ञता व्यक्त गर्दै म एउटा परीक्षा दिन चाहन्छु।